नै कुरा गर्नुहुन्थ्यो। अहिले उहाँ बोल्न सकुन्जेली, हामीहरूसँग भेट हुन्जेली उहाँको उद्देश्य भनेको राष्ट्र जनतालाई अगाडि बढाउने कुरामा चाहिँ उहाँको दिमागै त्यतैतिर मात्रै छ भन्ने हामीहरूलाई चाहिँ त्यसरी नै बुझाउनुहुन्थ्यो। त्यसरी लाग्नुपर्छ भनेर हामीहरूलाई चाहिँ त्यसरी नै लाग्नुपर्छ। तपाईँहरू, म त अब पाएको हुँदै गएँ, अबको पिँढीहरूले त्यसरी नै जानुपर्छ। अब अरू व्यक्तिगत भन्दा व्यक्तिगत किसिमले जाने मान्छे एक दिन मरेरै जाने हो, बाँचुन्जेली हामीले गर्ने त हो, लिएर जाने को को लिएर जान्छ र नलिएर आएको हुन्छ नलिएर जान्छ भनेरै भन्नुहुन्थ्यो। यथार्थ पनि त्यही हो जस्तो लाग्छ। हामी पनि त्यसरी नै लाग्नुपर्छ भन्ने, निस्वार्थ रूपमा लाग्नुपर्छ भन्ने नै म आफू पनि उहाँहरूको शिष्य नै भएकोले भन्नुपर्छ, त्यस्तै लाग्छ म आफूलाई पनि त्यस्तै लाग्छ।
उहाँको चेली सोच्नुहुन्छ हजुर आफूलाई?
हजुर, मैले भरतमोहन अधिकारीसँग सिकेको पाठ भनेको देश र जनताको लागि, पछाडि परेका वर्गको लागि अगाडि बढाउनको लागि, राष्ट्रलाई समृद्धि बनाउनको लागि आफू एक व्यक्ति आफू म को हुँ भनेर आफूलाई पहिलो चिन्नुपर्छ। चिनेर आफू दह्रो भएर लाग्यो भने कसैले कसैसँग झुक्नुहुन्न भन्नुहुन्थ्यो। आफू नझुकिकन पहिलो कुरा आफू इमान्दार बन्नु पर्यो। इमान्दारी साथ काम गरेर गयो भने कसैले भन्न पनि सक्दैन, गर्न पनि सकिन्छ भनेर भन्नुहुन्थ्यो। हामी त्यही पाठ सिकेर नै अगाडि बढेका छौँ। अहिलेसम्म हुनुहुन्छ त अस्पतालमै भन्नुहुन्छ भने तल उसमा पनि तल पहिलोको अस्पतालमा पनि गएको हो। अनि अहिले पनि हिजो पनि मैले उसमै भेन्टिलेटरमै पनि गएर हेरेको हो। अब बोल्न नसक्ने अवस्थाको चाहिँ भन्दाखेरि अब त्योभन्दा हजुर
तपाईँलाई चिन्नुहुन्थ्यो? चिन्नुहुन्थ्यो कि हुँदैन थियो उहाँ होसमा?
हिजो त चिन्ने स्थिति भएन। अस्ति तल त गएँ मात्रै हेर्न, भित्र पस्न गाडीले भित्र पस्न नपस्नु भनेर गइएन। हिजो चाहिँ गएर हेरेको लास्टमा।
तपाईँलाई कस्तो
गान्धी मनमोहन मार्ग सुन्नुहोस्, त्यो अब तपाईँले त्यो बुझ्न खोज्नुभयो भने गान्धी मनमोहन सडक भन्ने पथरीबाट दक्षिणको सडक छ। त्यो सडकमा त्यसको गान्धी मनमोहनको नाम राख्ने कुरादेखि लिएर त्यसलाई त्यो बाटो विकासको लागि लाग्ने कुरामा उहाँ बहुतै लाग्नुभएको छ। भारतीय राजदूतावासमा गएर आर्थिक रूपले त्यसमा त्यो पुल बनाइएको छ त्यहाँ गान्धी मनमोहन सडकमा। सडक पनि विस्तार केही भएको छ, बाँकी छ, अझै अलिकति बाँकी छ बिचमा, लगभग 20-22 किलोमिटर भनेर मैले त्यहाँ बुझाएको पनि छु। अनि त्यसको लागि उहाँ अत्यन्तै लागि पर्नुभयो। त्यो बाटो सडक विस्तार गर्दा उहाँलाई शिलान्यास गर्न भारतीय दूतावासबाट उहाँलाई लगेर भरतमोहनलाई शिलान्यास गराउनु अनि उद्घाटनमा म आउँछु भने त्यो श्याम शरणले उहाँ भारतीय राजदूतावास राजदूतले पहिले, अनि त्यस समितिको अध्यक्ष म, गान्धी मनमोहन सडकको समितिको म अध्यक्ष, मोहन नेउपाने सचिव हुनुहुन्थ्यो त्यतिखेर पहिले। अनि त्यो बनाउँदै लगेँ, अलिकति अहिले पनि बाँकी छ। उहाँको अहिले पनि उहाँको इच्छा, मैले अघि पनि कुरा गरेँ, भरतमोहन अधिकारीले गान्धी मनमोहन मार्ग सडक नाम राख्ने नामाकरण बनाएदेखि यता लागि पर्दा पर्दै पनि उहाँको इच्छा अधुरो अलिकति बाँकी छ, त्यो अधुरो पुरा गर्नुपर्छ। गान्धी मनमोहन सडक पथरी शनिसरे गान्धी आश्रम टक्वा हुँदै रङ्गेली जाने सडक, रङ्गेली भनेको मोरङको पहिलो सदरमुकाम हो, त्यहाँ जाने बिचमा सडक अझै बाँकी छ। त्यो उहाँको जुन उहाँले ल्याएको योजना बनाएको सुरुवात गरेको त्यो बाँकी भएको अधुरोलाई पुरा गर्नुपर्छ भनेर उहाँले भन्दा भन्दै त्यो अलिकति पुरा गर्न बाँकी छ। त्यो पुरा हुनमा हामीलाई जिम्मा लाएर जानुभएको छ। अब पुरा गर्ने कुरामा त अब व्यक्तिगत कुरा भएन, अब अहिलेको योजनामा परेन केही। अहिले अलिकति यो क्षेत्र विकास कोषबाट 70 लाख मात्रै लगाएको छ, नगरपालिकाले पनि केही लगाएको छ, त्यसले त यति पनि हुँदैन। त्यहाँ लगभग 14 किलोमिटरको त त्यो डिपिआर नै गरेको छ। अब त्यसलाई अब यहाँ माथि कुरा गर्ने भन्दै मैले अघि पनि कुरा गरेँ, यो साल नत्र भने अर्को सालसम्म सकिएला भनेर मैले अब भरतमोहन अधिकारीले सुरुवात गरेको बनाएको अब मनमोहन अधिकारीकै नाम भएको नामाकरण भएको बाटो भएको हुनाले मैले यहाँ कुरा गरेर त्यसलाई पुरा गर्नुपर्छ भन्ने कुरामा म जाँदैछु र मैले पोहोर पनि लिएर गएको छु।
अनि उहाँसँगको सम्बन्ध कस्तो थियो तपाईँको, त्यो नि भनिदिनुहोस् न सम्बन्ध।
उहाँसँग सम्बन्ध नाताको पार्टी रगतको नाता भन्दा नि पार्टीको नाता मेरो बुवा जत्तिकै मलाई लाग्छ।
हजुर।
अनुशासनदेखि लिएर हिँड्नेदेखि लिएर बोल्ने कुरा सबैसँग मिलनसार होइन, पाएको भए पनि उहाँ एकदम युवा जस्तै जोस जाँगर लिएर उहाँ काम गर्ने।
सम्झन लागेको कुरा भनेको 1 नम्बर क्षेत्र र 2 नम्बर क्षेत्रमा उहाँलाई उम्मेदवारी दिएको थियो 51 सालमा। उहाँ चुनाव प्रचारमा हामी टकुवामा हामी चुनाव प्रचारमा जाँदै थियौँ। भरतमोहन अधिकारी म लगायत हाम्रो धेरै ठुलो यादव टोलमा हामीहरू चुनाव प्रचारमा गइराखेको बेला धेरै त्यहाँका जनतासँग हामी चुनावी प्रचारकै कुरा गरिराखेको बेला 81 मनमोहन अधिकारीको यो बेहोस भएको कार्यक्रम गर्दा गर्दै प्रधानमन्त्री बेहोस भएको खबरले हामी अत्यन्तै दुखी। भरतमोहन अधिकारी त तुरुन्तै भाइ भएको कारणबाट उहाँ तुरुन्तै आउनुपर्ने भयो। त्यो घटना सुनेपछि हामी अत्यन्तै दुखी भयौँ र उहाँ त भाइ भएकोले काम सकुन्जेली बस्नु पनि पर्ने भयो, चुनावी प्रचार थियो। त्यो घटना मलाई अत्यन्तै सम्झिरहने घटना छ। हेर्नुहोस्, अब त्यस पछाडि काम सकेर जानुभयो। म चाहिँ यहाँ अब उहाँ प्रचारले गर्दाखेरि म पनि आउन आँटेको थिएँ, तर मलाई चाहिँ पार्टीको सल्लाह चाहिँ मलाई उतै प्रचारमा बस्नुपर्छ भनेर म चाहिँ आउन सकिनँ। अब त्यो एकदम मलाई सम्झना, त्यतिखेरको सम्झना अहिले पनि भर्खरै जस्तो लागिरहेको छ।
उहाँले आधा गरिदिनुपर्छ है।
11 बजी पुग्ने 10 बजी पुग्यो, 9:30 बेलुका चाहिँ
हामीले नै त्यसलाई कार्य गर्नु पर्ने।
मलाई कति।